र यो चाहिँ जुन क्यास यति भेटियो भन्ने यो कुराहरू छन् नि, यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि कोहीले पनि मलाई जहाँसम्म थाहा छ करप्सन क्युआर कोड या क्रेडिट कार्ड या चेकबाट गर्दैन, क्यासैबाट गर्छ। त्यही भएर यति थुप्रो क्यास छ। कुराहरू उठेको छ, किन नगर्ने अहिलेको उसमा 1000 र 500 रुपियाँको नोट अब हामीले रातो नोट निकालौँ र यो भनौँ, मान्छेले भन्छ कसरी यो सबैले पर्छ, म होइन, जसरी अब त्यसमा के भनौँ भने हरेक नेपालीले 5 लाख रुपियाँसम्म केही स्रोत नभनिकन ल्याउन सक्छ।
जस्तो मोदीले
मेरो घरमा 5 लाख रुपियाँ छैन है क्यास नगद, यहाँहरूको कति छ थाहा छैन होइन, तर जो
हुँदैन त्यो।
हामी कहाँ कोहीको घरमा 10,000 पनि हुँदैन, 1,000 पनि हुँदैन।
भ्रष्ट छ त उसको त करोडौँ रुपियाँ छ, उसले त ल्याउनु सक्दैन होइन। सिर्फ सर्वसाधारण नेपाली 99%लाई किन पर्दैन भने उसले 5 लाख रुपियाँसम्म लगेर ल यो मेरो 1000 रुपियाँ छ, 500 रुपियाँ छ भने कोही सोध्दै सोध्दैन, नमस्कार लिनुहोस् रातो नोट भनेर दिइदिन्छ। तर जसको चाहिँ 10 करोड छ, 1 अरब छ, उसले के गर्ने? पैसा करप्सनबाट किन कमाउँछ मान्छेले? खर्च गर्नलाई, त्यो घरमा राख्नलाई होइन, मोटर किन्नलाई, सुन किन्नलाई, हिराको यो गर्न, खर्च गर्नु सक्दैन भने करप्सन किन गर्ने? एकैचोटि राप्पै समाउने हो भनेदेखि change the note. Note change गरेपछि जुन जुन घर घरमा छ, बोरा बोरामा छ, राखेको छ, के गर्ने अब? या त उसले गएर बाँड्नु पर्यो, त्यो पनि ठिकै छ। उसले गएर अब त के क्या काम आएन, जनतालाई बाँडिदिउँ भनेर सबैले बाँड्यो भने सबैले 10-10 लाख रुपियाँ ल्यायो भने जनताले पैसा पायो, वाह झन् राम्रो भयो, रिडिस्ट्रिब्युसन अफ वेल्थ भइहाल्यो।
अनिल सर, इन्डियामा चाहिँ यसले पोजिटिभ रिजल्ट ल्याएन अरे क्या। अल्टिमेटली त्यो ब्याङ्क नोट चाहिँ कसरी कसरी त्यो जुन डिमोनेटाइज गरेका पनि ब्याङ्किङ सिस्टममै आइपुग्यो अरे कि।
किनभनेदेखि त्यहाँ पोलिटिकल चेन्ज यस्तो भएको थिएन कि जहाँ चाहिँ हाम्रो चाहिँ पुरा पोलिटिसियनलाई निकालेर अहिले एउटा टोटली इन्डिपेन्डेन्ट बसेको छ नि, भनेपछि त्यो ल्याउने त उनीहरूले रोक्ने हो नि, नत्र चाहिँ त्यही पोलिटिसियन बसेको छ भनेदेखि त उसले पनि आफ्नो पार्टीको हेर्छ, उसले पनि आफ्नो पार्टी छ। अब त डर यो भयो कि गर्ने कसरी भने ब्याङ्कलाई त्यो डर गराउनु पऱ्यो। एउटा म पनि ब्याङ्कर भएर मात्र होइन, हेर्नुहोस् यहाँले पनि हुन्छ, गुड गभर्नेन्स, ट्रान्सपेरेन्सी, प्रोफेसनलिजममा ब्याङ्किङ छ नि अहिले पनि, उनीहरूलाई नै भन्ने ल यही हो भनेपछि सिद्धियो। रिडिस्ट्रिब्युसन हुनसक्छ। मसँग होइन 1 अरब रुपियाँ छ, के गर्ने भनेपछि सबैलाई दिएँ 10-10 लाख रुपियाँ, ल है तपाईँहरूलाई कार्यकाल सबैलाई दिएँ भने कमसेकम रिडिस्ट्रिब्युसन त भयो नि, कमसेकम त्यो वेल्थको रिडिस्ट्रिब्युसन भयो।
तर हामीले यहाँनिर त्यो सँगसँगै पनिसमेन्टवाला चिजबाट चाहिँ उम्किने भयो क्या त्यो गर्दै गर्दाखेरि।
अफकोर्स
त्यही भएर पनिसमेन्ट चाहिँ सँगसँगै ल्याउनु पऱ्यो। तपाईँले भने जस्तो त्यो चाहिँ रिडिस्ट्रिब्युट गरेर त्यो ल्याउला 5-5 लाखको दरले, तर हामीले चाहिँ त्योबाट उनीहरूलाई उन्मुक्ति मिल्ने भयो पैसा ल्याउँदै मात्र, तर हामीले चाहिँ पनिस गर्न चाहिँ सक्नु पर्ने।
हो, यस।
जस्तै
होइन, पनिस के म भनौँ है, कसरी यसमा भनिहालौँ। मेरो घरमा 1 अरब छ भने मेरो दौरानमा मैले 5 अरब कमाएको छु, 1 अरब क्यास छ, 4 अरबको त प्रपर्टी किनेको छु होइन, मोटर किनेको छु, त्यहाँ समाइन्छ नि। तपाईँको चाहिँ यत्रो ठुलो ज्यागुवार रहेछ, अडी रहेछ होइन, यो ल्यान्ड क्रुजर रहेछ, तलब 78,000।
How is that possible?
How is that possible? म आज भन्छु, जहिले पनि मैले भन्ने गरेको छु, जुन घरमा म बस्छु त्यो मेरो हजुरबुवाले बनाएको घर हो। ओके, कान्तिपथमा बस्छु, हजुरबुवाले बनाएको घर। अहिले पनि गुगल गऱ्यो भने हाइएस्ट पेड नेपाली भने अनिल शाह भनेर आउँछ। जुन मोटर चढ्छु म त्यो लोनमा छ त्यो मोटर, किनभने म कर्मचारी थिएँ, हो कमाएँ पैसा, त्यसले हामी छुट्टीमा गयौँ, बच्चालाई पढायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ। र आजसम्म पनि जब भूकम्प जान्छ, बाढी पीडित हुन्छ होइन, पहिरो जान्छ, मलाई पनि मन लाग्छ, तर मेरो क्षमता छैन कि मेरो 3 महिनाको तलब मैले दिँदै भनेर। मैले 3 महिनाको तलब दिएँ भने खाने कसरी, बज्यूको बिल कसरी तिर्ने? तर कति चाँडो मान्छेहरूले 3 महिनाको तलब दिँदै भनेर भन्छ नि, त्यसमा हामीले सोच्नुपर्ने उसले घर कसरी चलाइरहेछ त?
हो, एक्ज्याक्टली।
3 महिनाको तलबै दिइदियो भनेदेखि त, भत्ता दिइदियो भने कसरी चलाइरहेछ त?
जसले तलब लिँदैन भन्छ नि, त्यो चाहिँ हामीले we need to start asking question.
Immediately के, किनभने यहाँबाट आउने 1 लाख, यहाँबाट आउने 10 करोड भएदेखि त त्यो 1 लाख त म त्यसै फालिदिइहाल्छु नि।
तलब लिनु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो,
हो होइन। र म अब चाहिँ यो यसमा आउँछु है हजुर।
लिनु पऱ्यो क्या।
तलब लिनु पऱ्यो।
एउटा कुरा अब मेरो दृष्टिकोण चाहिँ के छ भने नेपालको एउटा सोच आर्थिक रूपान्तरण गर्ने हो भनेदेखि धनी नेपालीलाई गरिब बनाएर यो देश धनी हुँदैन, तर धनी नेपालीलाई मात्रै धनी बनाएर पनि यो देश धनी हुँदैन।
तलब नलिँदैमा त्यो मान्छे ठुलो हुँदैन। फेरि
गरिब नेपालीलाई धनी बनाउनुपर्छ। म प्रश्न के गर्छु, युवा विदेश गयो रोक्नु पर्यो भनेर हामी सबैले भन्छौँ, लिडरसिप पोजिसनमा बसेर नेताहरू सबले भन्छौँ। यो किन भन्छौँ? मैले यसो विचार गर्दाखेरि उहाँहरूले विदेश गए किन गए? पैसा कमाउनलाई गएको छन्, जिन्दगी राम्रो बनाउनलाई गएको छन्। हामीलाई चिन्ता के छ भने यिनी होइन पसिना बगाउने नेपाली बाहिर गयो भने हाम्रो घरमा कसले काम गरिदिन्छ, सबै बाहिर गयो। या बुद्धि चलाउने गयो भने मेरो ब्याङ्कमा काम कसले, मेरो रिटेलमा कसले, मेरो फ्याक्ट्रीमा कसले काम गरिदिन्छ भनेर भन्छौँ। उनीहरूलाई यहीँ राख्ने हो भनेदेखि कमसेकम त्यहाँ जति कमाउनु भएको छ त्यसको लगभग उति नै कमाउने भन्नु पऱ्यो। यो भनेको गरिबलाई धनी बनाउने हो। I want to ask you, नेपालमा अब के धनी हुनु पाप हो त? जसरी होइन कतिवटा व्यवसायीहरू जलिए, यो गरे, त्यो गरे, कतिको घर गएर जलियो, यो त्यो भनेको धनी हुनु नै पाप हो कि सही किसिमले धनी हुनु ठिकै हो या के हो त? अहिले त्यो डर परिसकेको छ।